मलाई स्काले हिजोको होमवर्कमा के के बनायो र यो बनिदा र सुन्दा लाएर हिजो हामीले पढेको च्याप्टर चाहिँ थियो। के थियो भने सबैभन्दा पहिला सुरुमा भिएसटी राख्ने भनेको थियो, भिएसटी राख्यो। त्यस पछाडि बनिदा राख्ने भनेको थियो, बनिदा राख्यो। त्यस पछाडि के राख्ने भनेको थियो, सुम्दा राख्ने भनेको थियो, सुम्दा राख्यो। दुईवटा एउटा अप्सन भनेको थियो। यसको नेपाली मिनिङ चाहिँ छका विविध रूप हुन्छ भनेको थियो, ल विविध रूप हुन्छ भनेको थियो। त्यसरी तपाईँहरू के के होमवर्क बनाउनु, तपाईँहरूको पहिला एकचोटि होमवर्क चाहिँ मलाई एकचोटि भन्नुहोस् त ल। यसकाले के के बनाएको ल सरसर्ती भन्नु। मलाई के खादा यो भनेर मलाई, अनि त्यसपछि यसको सिधै भन्नु, खादा के भन्नुभयो?
खादा 합니다.
हामी त यसको नेपाली मिनिङ
जान्छ, जान्छु, जान्छौ, जान्छन्, जानुहोस्।
जानुहोस्,
जान्छ, जान्छु, जान्छौ,
जान्छ, जान्छु,
जान्छु,
अनि
जान्छौ, जान्छन्,
जान्छौँ, जान्छन्, अनि
जान्छे, जान्छिन्, जानु,
जान्छे, जान्छिन्, अनि जानुहोस्, जानुहोस्।
जानुहोस्।
अब यहाँनिर नुहोस् भन्लाई के भन्नु पर्यो? यो त मिल्यो त, यो मिलेन है। जानुहोस् भन्न पाइँदैन, नुहोस् भन्नको लागि चाहिँ पाइँदैन, किन छ छा छि छि अनि छ छु छौँ छन् होइन, छे छिन् यस्तो आएको छ, यो ठिक छ, नुहोस् भन्न पाइएन। ल अर्को हाम्रो
सर जानुहुन्छ जानुहुन्छ चाहिँ पाइन्छ होला है सर?
हजुर जानुहुन्छ पनि पाइन्छ, जानु पाइन्छ, त्यो पनि जानुहुन्छ नि, जानुहुन्छ भने यो पनि पाइयो।
जानुहुन्छ। जानुहुन्छ।
ने छ चाहिँ पाइएन, तपाईँ जाने यहाँ ने छ चाहिँ आउनु पर्यो, कहीँ ने छ त हेर्नु त छैन, त्योभन्दा बाहेक सबै तपाईँलाई मिल्यो है। अनि नुहोस् पनि आउनु भएन, त्यो मिल्यो, अरू ठिक छ। ल अर्को हाम्रो मिराजीले के बनाउनु भयो भन्नुहोस्, तपाईँको बनाएको कुनै एउटा।
ओदाको 옴니다।
ओदाको उम्मिदा बनाउनु भयो, ठिक छ। र यसको नेपाली अर्थ के के राख्नुभयो?
आउँछ,
आउँछ,
आउँछ, आउँछन्, आउँछे, आउँछौ,
आउँछे,
आउँछ, आउँछन्,
आउँछन्, अनि
आउँछौ,
आउँछौँ,
आउँछु,
आउँछु,
आउँछिन्,
आउँछिन्,
आउनुहुन्छ।
आउनुहुन्छ। ल ठिक छ। ल सबै अब यस्तै तरिकाले बनाउनु है, आउनु। ल त्यसै गरी अर्को हाम्रो मनिकाजीले के भन्नुभयो?
मक्ताको मक्सुमिदा खान्छु, खान्छ, खान्छ, खान्छन्, खान्छौ।
मक्ताको एकछिन एकछिन बिस्तारै, मक्सुम्दा मक्ताको ठिक छ यो। अनि
खान्छु,
खान्छु,
खान्छ,
खान्छ,
खान्छन्,
खान्छन्,
खानुहुन्छ।
खानुहुन्छ। अर्को हाम्रो अर्को ठिक छ। अर्को हाम्रो प्रमिलाजीले के भन्नुभयो हिजो यसको अर्को के बनाउनुहोस्?
मैले खादारिदाको।
खादाको पाइँदैन, अब योभन्दा बाहेकको भन्नुहोस्।
खादा भने होइन मैले।
के को खिदा रिदा?
खादारिदा।
खादा होइन, खिदा,
खिदारिदा।
खिदा रिदा के भन्नुभयो?
पर्खन्छु, पर्खन्छौ, पर्खन्छु, पर्खनुहुन्छ।
यसको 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 यस्तो के होइन, यसको के भन्नुभयो पहिला?
खिदारिमिदा।
खिदा रिमिदा भयो, ठिक छ।
खिदा अनि
अनि
पर्खन्छु,
पर्खन्छु,
पर्खन्छ,
पर्खन्छ,
पर्खनुहुन्छ,
पर्खन्छ,
पर्खन्छौ।
पर्खन्छौँ, यो पर्खन्छौँ। अनि
त्यति मात्र हो मैले।
ल डट डट अब यहाँनिर अर्को हाम्रो रिजिजूले के भन्नुभयो भन्नुहोस् त?
छादा।
छादा भन्नुहोस्।
छाम्निदा, छाम्निदा।
अनि भन्नुहोस् नेपालीमा के भन्नुभयो?
सुत्छ, सुत्छु, सुत्छौँ,
सुत्छु, सुत्छु, सुत्छौँ,
सुत्नुहुन्छ,
सुत्नुहुन्छ,
सुत्छन्,
सुत्छ।
त्यति हो।
उर्मिलाजीले के भन्नुभयो भन्नुहोस्, ठिक छ है, सबै ठिक छ ल। अरू
मैले वागा नाजा रिसाउनु।
वागा नादा
रिसाउनु।
यसको के भयो?
वागा नाम्निदा। वागा नाम्दा।
वागा नादा यसको के भन्नुभयो?
रिसाउँछु। रिसाउँछ।
रिसाउँछ,
रिसाउनुहुन्छ।
रिसाउनुहुन्छ,
रिसाउँछिन्। अनि त्यहाँदेखि रिसाउँछौ।
रिसाउँछौ,
रिसाउँछन्। यति भन।
रिसाउँछ। ल तपाईँहरू सबैजनाले प्रयोग गर्न पनि जान्नुभयो। हाम्रो हिमालजी अलिक बिरामी हुनुहुन्छ, उहाँले सोध्नु पऱ्यो। ल प्रयोग गर्न पनि जान्नुभयो र यसलाई तपाईँहरूले बुझ्नु पर्ने भयो। अब के बुझ्नु पर्यो भने यो भनेको यो जम्मै हो, यो कुरा बुझ्नु पर्यो। तपाईँले काहीँ रिसाउनुहुन्छ भन्नु पऱ्यो भने के भन्ने भने खोजेर नबस्नु, एउटै हो। रिसाउँछिन् भन्नु पऱ्यो भने के भन्ने, यही हो, वागा नादा नै हो, होइन त? अर्को रिसाउँछौँ भन्दा पनि यही हो, वागा नाम्दा नै। रिसाउँछन् भन्दा पनि यही हो। तपाईँले यो मैले हिजो बुझाइसकेको छ, पछि सेन्टेन्समा आउँछ, अझ राम्रोसँग बुझौँ ल, अगाडि बढिहालौँ है त। ल यो सँगसँगै तपाईँहरूले कहाँ प्रयोग गर्ने भने यस्तो कुराहरू जम्मैको बनाउनुहोस्। तपाईँहरूलाई मैले के भनेको छु भने अहिले तपाईँहरूलाई पछि गाह्रो पर्छ, पछि गाह्रो नपरोस् भन्ने मैले हरेक कुराहरू सल्लाह दिने गरेको छु। तपाईँहरूले पछि फेरि तपाईँलाई गाह्रो पर्ने त्यस्तो खालको चाहिँ कुराहरू हुन्छ भने तपाईँलाई गाह्रो झन् मैले अगाडि नै सल्लाह दिइरहेको छु। तपाईँहरूले के गर्नु पर्यो भने अहिले नै तपाईँहरूले सबैजना साथीहरूले त्यो खाता ओदा कसरी बनाउनु भयो नि त्यो जम्मै पछाडिसम्म मैले पठाएको जति जम्मैको बनाउनुहोस्, जम्मैको प्र्याक्टिस गर्नुहोस्। त्यो भयो भने तपाईँहरूलाई पछि कुनै पनि सेन्टेन्समा आउँदाखेरि बुझ्नलाई सजिलो हुन्छ। डेली प्र्याक्टिस गर्ने भने त्यो प्र्याक्टिस गर्ने। अब हामीले के छ भने मैले अस्ति पनि भनेको छु, कोरियन भाषा पढ्ने नाउँमा धेरै खालको गल्ती चाहिँ हामीले के गर्यौँ भने वर्ड मिनिङ घोक्न र ग्रामर बुझ्नको लागि मात्रै हो। ग्रामर बुझ्नुपर्छ, त्यो ग्रामर बुझिसकेपछि त्यसलाई प्रयोग गर्नु पऱ्यो क्या, बुझ्नुभयो नि? मैले अस्ति भनेको प्रयोग बिना केही पनि हुँदैन, प्रयोग गरिएन भने जानिँदैन। तपाईँहरूले प्रयोग गर्नु पर्दछ है, प्रयोग चाहिँ नगरेसम्म तपाईँहरूलाई आउँदैन। यसरी नै तपाईँहरूले यो बनिदार सिन्दा लगाउन सिक्नुभयो भने अब यसको पछि फेरि दोहोरेर आउँछ, कहाँनिर प्रयोग गर्ने, किन यस्तो गरे होला भन्ने कुरो आउँछ। हामी यो पछि टेन्स भन्ने च्याप्टरमा पढ्छौँ। आज म तपाईँहरूलाई के सिकाउँछु भने नयाँ कुरा सिकाउँछु है त। नयाँ कुरा के सिकाउँछु भने भिएसटी प्लस सेयो अथवा उसेयो, के गर्ने रे? भिएसटी प्लस सेयो उसेयो। यो भनेको चाहिँ डट डट राख्छु म, कोहीले त्यो धेरैजना डट छोड्दैन। डट भनेको भिएसटी राख्ने ठाउँ हो। जस्तै भिएसटी भनेको खानु आयो भने खानुमा के हुन्छ? खा हुन्छ। खा प्लस सेयो अथवा उसेयोको अर्थ भने सेयो उसेयो भनेको के हो त? सेयो उसेयो भनेको तपाईँले कसरी बुझ्नुहोस्? नुहोस् भनेर बुझ्नुहोस्। खानु प्लस नुहोस् जोड्यो भने के हुन्छ? खानुहोस् हुन्छ। जानु प्लस नुहोस् जोड्यो भने जानुहोस् हुन्छ। जस्तै यसरी तपाईँले नुहोस् भन्नु पर्यो भने तपाईँले सेयो अथवा उसेयो प्रयोग गर्नु पर्यो। यदि अन्तिममा कन्सोनेन्ट इन्डिङ आएको छ भने तपाईँहरूले के जोड्नु पर्यो? यस्तो जिरोवाला अप्ठ्यारोवाला लगाउनु पर्यो। सबै ठाउँमा यही नियमले काम गर्छ भन्ने हुँदैन। मलाई लाग्छ 95% चाहिँ यही नियमले काम गर्छ। जहाँ तपाईँको गाह्रो छ, यो उसेयो भन्दा अलिकति गाह्रो हुन्छ नि, त्यस्तो चाहिँ कन्सोनेन्टमा लाग्छ। हेर्नुहोस् है, धेरै जसो ठाउँमा उसेयो यसरी कण्ठ गरे हुन्छ। तपाईँले कन्सोनेन्ट इन्डिङ आयो भने यो लगाउने, भवेल इन्डिङ आयो भने यो लगाउने भनेर कण्ठ गर्नुभन्दा तपाईँहरू सजिलो कुरो चाहिँ अलिकति गाह्रो उसेयो र सेयोमा कुन गाह्रो हुन्छ उच्चारण गर्न? हेर्नुहोस् त, सेयो र उसेयोमा उच्चारण गर्नलाई उसेयो हुन्छ। उसेयो भनेको जब जहिले पनि के हुन्छ, गाह्रो कन्डिसनमा लाग्छ। यो चाहिँ सानो के अरे केमा लाग्छ त? कन्सोनेन्ट इन्डिङमा लाग्छ। यसरी सम्झिँदा पनि हुन्छ। तपाईँहरूले सम्झिने धेरै तरिकाहरू छ। तपाईँहरूले यही कन्सोनेन्ट इन्डिङ उसेयो अनि भवेल इन्डिङ सेयो यसरी पढ्नु पर्दैन। यही एउटा टेक्निक भए पनि तपाईँलाई काम गर्छ। कुनै कुनै ठाउँमा मात्रै काम गर्दैन, नत्र सबै ठाउँमा यहीले काम गर्छ। हेर्नुहोस् त, सजिलोवालामा चाहिँ के लगाउने त? सेयो लगाउने। अब सेयो र उसेयो कहाँ लगाउने? नुहोस् भन्नको लागि। कोरियामा चाहिँ हामीले कसैलाई हाइली रेस्पेक्ट गर्नु पर्यो भने, मैले पनि हिजो पनि तपाईँहरूलाई किन के भनिरहेको छु भने, हामीले नेपालमा पनि रेस्पेक्ट गरेर बोलाउँछौँ नि, होइन त? जस्तै आइबक्सियोस् भन्छौँ, आउनुहोस् भन्छ, आइज, आ, आऊ भन्छौँ, भनेपछि कोरियामा पनि त्यस्तै हुन्छ। त्यसको लागि उनीहरूले के छ, फर्मल ल्याङ्ग्वेज बनायो एउटा, अर्को के त इन्फर्मल ल्याङ्ग्वेज बनायो एउटा, अर्को के बनायो त रफ यानि कि क्याजुअल ल्याङ्ग्वेज बनायो यिनीहरूले। यसरी तिनवटा ल्याङ्ग्वेज हाम्रो नेपालमा जस्तै हामी फर्मल ल्याङ्ग्वेजमा आउ आइबक्सियोस् होइन, आइसियोस्, आउनुहोस् बोल्छौँ हामी। इन्फर्मलमा हामी के बोल्छौँ त, आइ होइन, आउनुहोस् भन्ने बोल्छौँ। रफमा आइज, आ भनेर बोल्छौँ। त्यस्तै कोरियनहरूले पनि यसलाई यसरी नै बोल्ने रहेछ। यो हामी तिनटै ल्याङ्ग्वेजहरू यो चाहिँ टेन्स भन्ने च्याप्टरमा पुगिसकेपछि यो तिनवटा ल्याङ्ग्वेजहरू हामी पढ्छौँ है त।
जसरी नेपाली भाषामा चाहिँ के हुन्छ त रेस्पेक्ट गरेर बोल्नुपर्ने हुन्छ, उनीहरू पनि कोरियन भाषामा त्यसरी ल्याङ्ग्वेज हुँदो रहेछ। यो कुरा चाहिँ तपाईँले बुझिराख्नु। टेन्स भन्ने च्याप्टरमा यसको बारेमा मजाले बुझाउँछु, अहिले पनि म तपाईँलाई भन्दैछु। जसरी चाहिँ हामीले के भन्छ यसको बारेमा कुरा गर्दाखेरि चाहिँ जसरी हामीले चाहिँ नेपालीमा उच्च आधार, मध्यम आधार होइन, ठाडो भाषा भनेर यसरी तीन तरिकाले पढिरहेका छौँ। नेपालीमा चाहिँ जस्तै सार्वजनिक स्थलमा चाहिँ हामी गएर चाहिँ आइबक्सियोस् भनेर हामी बोल्दैनौँ, बुझ्नुभयो नि। यो कुराहरू एउटा निश्चित ठाउँमा बोलिन्छ। कोरियनमा पनि त्यस्तै हुन्छ, उनीहरूले कुन ठाउँमा प्रयोग गर्ने भन्ने चाहिँ तपाईँको भाषा हुन्छ। तपाईँले होइन आउनुहोस् भन्नको लागि कोरियनमा धेरै तरिकाहरू छ होइन, सियो उसियो लगाएर पनि बोल्न सक्नुहुन्छ होइन, बन्दा सिन्दा लगाएर पनि बोल्न सक्नुहुन्छ, तपाईँले चाहिँ अयो आयो लगाएर पनि बोल्न सक्नुहुन्छ। तर कुन ठाउँमा कुन ल्याङ्ग्वेज प्रयोग गर्ने भनेर थाहा पाउनुको लागि चाहिँ तपाईँले यो तिनवटा थाहा पाउनुपर्छ, फर्मल, इन्फर्मल र रफ हुन्छ। तपाईँले चाहिँ जस्तै समाचार हेरिरहनु भएको छ, कोरियनको समाचार हेरिरहनु भएको छ, समाचारमा तपाईँले काहीँ पनि इन्फर्मल ल्याङ्ग्वेज तपाईँले अथवा रफ ल्याङ्ग्वेज प्रयोग भएकै देख्नुहुन्न, त्यो त हाई रेस्पेक्ट ल्याङ्ग्वेजहरू प्रयोग भएको हुन्छ, बुझ्नु भने फर्मल ल्याङ्ग्वेज नै प्रयोग भएको हुन्छ। जस्तै तपाईँलाई हुन्छ होइन, बजारमा गयो अरे भने कोही मान्छे बजार गयो अरे, बाढी आयो अरे भन्नु पऱ्यो, रोयो अरे भन्नु पऱ्यो भने रोयो अरे भन्दाखेरि उनीहरूले चाहिँ त्यसरी गर्नु मिल्दैन। जस्तै सिम्पल भाषामा बुझौँ, जस्तै जानुभयो अरे भन्नुभयो अथवा गयो जानुहोस् भन्नु पऱ्यो भने नि सम्झना यो खामिदा मात्रै प्रयोग हुन्छ। सम्झना खायो भन्न पाइँदैन, यो खायो पनि अर्थ जानु हो होइन, जान्छु भयो, खामिदाको अर्थ पनि जान्छु भयो, दुइटैको अर्थ एउटै हो, तर हामीले प्रयोग हुने अवस्था चाहिँ फरक छ। जस्तै अब हेर्नुहोस् अर्को यो खा पनि भन्छ, यो खामिदा खायो खा भनेको तिनटै एउटै हो। धेरै जस्तो ड्रामा हेर्नु पऱ्यो भने खा मात्रै प्रयोग, यस्तो प्रयोग खास वास खा मग य होइन, त्यसरी प्रयोग भइरहेको हुन्छ। यो ड्रामाहरूमा यस्तो ल्याङ्ग्वेज प्रयोग हुन्छ। कोरियनहरूमा चाहिँ धेरै जस्तो ड्रामा इन्फर्मल ल्याङ्ग्वेज, यो फर्मल ल्याङ्ग्वेज प्रयोग भएकै हुँदैन ड्रामामा। अनि हामीले पढ्दाखेरि फर्मल ल्याङ्ग्वेज पढ्छौँ, इन्फर्मल ल्याङ्ग्वेज पढ्छौँ, अनि हामीले ठाडो अथवा क्याजुअल ल्याङ्ग्वेज पढेको हुँदैनौँ, आइज जा खा भनेर पढेकै हुँदैनौँ। अनि हामीले हेर्दाखेरि धेरै जसो कोरियनहरूले के छ इन्फर्मल ल्याङ्ग्वेजहरू प्रयोग गर्छ, धेरै जसो बोल्छ। ड्रामाहरू हेर्दाखेरि हामीले अहिले पढेको र ड्रामाहरू हेर्दाखेरि हामीले नबुझ्नु कारण त्यही हो होइन। अब ड्रामा यहाँनिर पढ्दाखेरि ओसेयो भनेर पढिरहेको हुन्छ, ड्रामामा वास गरिदिन्छ, अब बुझ्यो त बुझेन। त्यो भएको भएर हामीले चाहिँ के गर्नु पऱ्यो भने यो फर्मल ल्याङ्ग्वेज, इन्फर्मल ल्याङ्ग्वेज र रफ ल्याङ्ग्वेजको बारेमा मजाले बुझ्नुपर्छ र यसको प्रयोग हुने अवस्था कहाँ कहाँ हुन्छ, कुन कुन ठाउँमा प्रयोग गर्ने यसलाई होइन, जहाँ पाए त्यही प्रयोग गर्ने त, जुन ठाउँ पाए त्यही ठाउँ प्रयोग गर्ने भन्ने हुँदैन। तपाईँले यसको तिनटै जुन बोल्न पनि पाइन्छ, मैले भने नि इक्जाम्पलको लागि आउनुहोस् भन्नको लागि तपाईँले खाम्दा प्रयोग गर्नु पाइन्छ, खायो भन्दा पनि प्रयोग हुन्छ, खा भन्दा पनि प्रयोग हुन्छ, तर यसमध्ये कुन चाहिँ प्रयोग गर्ने त? जस्तै तपाईँको बुबालाई आउनुहोस् भन्नु पऱ्यो भने तपाईँले होइन आइज भनेर भन्ने हो कि आउनुहोस् भन्ने हो कि आइबक्सियोस् भन्ने हो कि के भन्ने हो त? त्यो तपाईँले चोइस गर्नु सक्नुहुन्छ नि। कोरियनमा पनि त्यस्तै हुन्छ, तपाईँले कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ त्यो ल्याङ्ग्वेजको आधारमा के हुन्छ भने के हुन्छ तपाईँको चाहिँ त्यो थाहा हुन्छ है। तपाईँले कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ त्यो आधारमा तपाईँको कोरियन कतिको संस्कारी छ छैन भनेको त्यहाँबाट थाहा हुन्छ तपाईँले होइन। जस्तै यहाँनिर मैले तपाईँलाई ततर म गरेँ भने ए यो त कस्तो संस्कार नभएको भन्नुहुन्छ नि तपाईँहरूलाई, त्यही मैले तपाईँहरूलाई रेस्पेक्ट गरेर बोल्यो भने भन्छ नि, त्यही कुरा हो, जस्तै कुरा हो यो फर्मल, इन्फर्मल र रफ यो पछि पढौँला, पछिको कुरा तपाईँहरूले यसमा जान्नु पर्छ, त्यो टेन्स भन्ने च्याप्टरमा पढौँ है त। यो चाहिँ तपाईँहरूले कसैलाई रेस्पेक्ट गरेर आधार गरेर तपाईँले भन्नु पर्यो भने यी ल्याङ्ग्वेजहरूको प्रयोग गर्नुपर्छ। कोरियन भाषामा फर्मल र इन्फर्मल दुईटैलाई के भन्छ त रेस्पेक्टको ल्याङ्ग्वेज भनिन्छ है। कोरियन भाषामा के भन्छ अरे फर्मल ल्याङ्ग्वेज बोले पनि इन्फर्मल ल्याङ्ग्वेज बोले पनि रेस्पेक्टको भाषा बोलिन्छ, दुईटैलाई रेस्पेक्ट मानिन्छ। जस्तै इक्जाम्पल लागि हामीले यो पढ्यौँ, खामिदा भने पनि आयो भने पनि यो पढ्न बाँकी छ, यो भने पनि एउटै हो, यो दुइटैलाई के भन्छ कोरियनहरूले चाहिँ रेस्पेक्टको भाषा मान्छ। तपाईँले यो ल्याङ्ग्वेज बोले पनि यो ल्याङ्ग्वेज बोले पनि कोरियन भाषामा चाहिँ रेस्पेक्टको ल्याङ्ग्वेज हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अनि धेरैजनाले नबुझेको कुरो के त भन्दाखेरि मलाई पनि अचम्म लागेको कुरो के त भन्दाखेरि खाम्दाको अर्थ चाहिँ होइन जान्छु जान्छ जान्छे हुन्छ भनेर बुझ्छ, खाएको अर्थ चाहिँ के हुन्छ भनेर कन्फ्युज हुन्छ, केही हुँदैन। यसको पनि अर्थ के हुन्छ यही नै हुन्छ। जसरी तपाईँले खायो भने पनि खाम्दा भने पनि एउटै हो। कोरियामा चाहिँ तपाईँहरूले यो खायो चाहिँ हेर्नुहोस् त, यो खाम्दा भनेको चाहिँ हामीले चाहिँ कुनै सभा समारोह गोष्ठी हाम्रो नेपालमा पनि हुन्छ, मिटिङहरू हुँदाखेरि यस्तो भिआइपीहरू ठाउँमा तपाईँहरूको यस्तो प्रयोग हुन्छ, जस्तै ठाउँमा हाम्रो यो प्रयोग ल्याङ्ग्वेज यो प्रयोग हुन्छ भने अब हाम्रो हेर्नुहोस् त यो खायो चाहिँ हाम्रो कहाँ प्रयोग हुन्छ भन्दाखेरि यो खायो चाहिँ हाम्रो सभा समारोह त्यस्तोतिर नभइकन सार्वजनिक स्थलतिर साथीभाइ भेटघाट हुँदाखेरि भनेको दैनिक जीवनमा यसको चाहिँ प्रयोग हुन्छ। हेर्नुहोस् दैनिक जीवनमा प्रयोग हुन्छ, डेली लाइफमा चाहिँ धेरै जसो मान्छेहरूले खायो यो चाहिँ खायो प्रयोग गर्छ। अब यो खाम्दाहरू भनेको जस्तै समाचारहरू सुन्दाखेरि भयो, त्यस्तो त्यस्तो कन्डिसनहरू यो हाई रेस्पेक्टको ल्याङ्ग्वेजहरू प्रयोग हुन्छ। तपाईँहरूले युट्युबमा टिकटकमा कहीँ गएर हेर्नु फर्मल इन्फर्मल अथवा रफ अथवा क्याजुअल ल्याङ्ग्वेज चाहिँ कहाँ कहाँ प्रयोग गर्ने यो चाहिँ जान्नुपर्छ। क्या ल्याङ्ग्वेज सिकिसकेपछि तपाईँले यो कुरा चाहिँ जान्नै पऱ्यो। त्यही भएर अस्ति तपाईँहरूलाई मैले ग्रिटिङ्स पढाएँ, ग्रिटिङ्समा होइन मियानी भन्न सिकाएँ, जस्तै होइन सिल्ली हामीदा भन्न सिकाएँ, छगियो भन्न सिकाएँ, तर तपाईँहरूलाई के भन्यो भन्यो होइन ए अब यस्तो मलाई आउँछ भन्यो, अब आउँछ भने तर मिनिङ मात्रै थाहा भयो क्या तपाईँहरूलाई, कोरियामा मिनिङ मात्रै थाहा भयो। अनि ड्रामा हेर्नुहोस् अनि त्यसपछि मिनिङ के अरे।